हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। साथीहरू, पार्ट 1बाट, पार्ट 1 भिडियो त अब हालिसक्यो है, यो चाहिँ सेकेन्ड पार्ट हो। यही सी साइडतिर घुमेको है। पार्ट 1मा चाहिँ लामो भएर यो चाहिँ सेकेन्ड पार्ट गरेको है, भाग भाग गरेको। अनि पार्ट 1लाई कसरी माया गरेको त्यसरी नै यो भिडियो पार्ट 2ले पनि माया गरिदिनु होला है। हामी यता सी साइडतिर घुम्दैछु है साथीहरू।
मिरमिरे अँध्यारो अँध्यारो हुँदैछ। समयले बिस्तारै नाइट लिँदैछ अहिलेको।
हजुर।
7 बजेर 25 मिनट भयो अहिले। एउटा
के अरे आइसक्रिमवाला पनि बिचरा तर पनि हतार छ।
आइसक्रिमवाला
धबाइदियो कि यिनीहरूलाई, त्यो पुलिस सेक्युरिटीहरूले जाऊ जाऊ भनेछ क्या।
कसरी?
यिनीहरू पनि बिचरा आफ्नो घर परिवार छोडेर है विदेशमा काम गर्न आएको हो नि यिनीहरू पनि बिचरा। सबैको आफ्नै काम छ, त्यही हो। परदेशीहरूको जिन्दगी सबैको त्यस्तै हो। कसैको राम्रो छ, कसैको नराम्रो छ, कसैको ठिक ठिकै छ है। अब सबैको राम्रो हुन्छ भन्ने पनि छैन, सबैको नराम्रो हुन्छ भन्ने पनि छैन। त्यही हो, मिलिजुली सरकार जस्तै हो क्या।
ल भन्नुहोस्, अरू केही छ, जिज्ञासा छ भने दिनुहोस् न, केही सोध्नु छ भने।
सोध्नु त अब कुवेत अब कहाँको कति साल भयो आएको?
कुवेत अब यस्तै हो, टाइम एभरेज हुँदैछ, 12-15 वर्ष हुँदैछ मोटामोटी।
हजुर।
लङ टाइम हो सर। अब बस्नु, अब नेपालको अवस्था यस्तै छ, सबैले जाने बुझेकै हो। कुनै त्यसमा भन्नुपर्ने त केही छैन, हामीले हरेक कुरोहरू देखिरहेको हुन्छ नेपालको गतिविधिहरू हरेक दिन। नेपालको राजनीति के भन्नु कि तिमी के भनौँ, तिनीहरूले नेपाल गभर्न गरेर सकिरहेको छन्। हामी पब्लिकहरूलाई विशेष गरेर बाहिर बाहिर खेद्न विशेष पहल गरिरहेको छन्। के गर्नु, उनीहरूले आफ्नो दुनु सोझ्याएकै त होला नि उनीहरूलाई दुःख दिएर। त्यही हो। अब यहाँको बसाइ अलि लामैले जस्तो छ। अब यहाँको गभर्मेन्टले त अब 60 इयरको उ लगाएको छ, हदबन्दी बनाएको छ। 60 सालसम्म यहाँ बस्न पाउने भनेर एउटा यहाँको पार्लियामेन्टले उ गरेको छ, नियम राखेको छ।
जे होस्। कुवेतमा बसेर फापेकै छ।
अब के गर्नु, अब 10-12 वर्ष भयो। अब त्यस्तै हो। अब 60 साललाई पुग्नलाई अझै छ, 12-15 वर्ष छ। त्यससम्म कति कति अब माहौलले बिग्रेको होला नेपालको, त्यसले गर्दा सायद बस्न पनि सकिन्छ। समय केही भन्न सकिँदैन, को कतिखेर के हुन्छ थाहा छैन। अब त्यसै पनि स्वास्थ्यले साथ दिनु पऱ्यो।
हजुर, हजुर।
विशेष गरी त हाम्रो स्वास्थ्य नै ठुलो हो है, धनभन्दा पनि। अब त्यस पछाडि विकल्प दोस्रो रूपमा अब स्वास्थ्य पछाडि धन नै आउँछ। त्यही नै हो। अब फ्यामिलीलाई छोडेर आउँदा अलिकति दुःख नै लाग्छ सबैलाई। अब विशेष गरी अब हामी यही छ, लामो बसाइ भइरहेछ, गर्मी छ यहाँको। अहिले टेम्परेचर 51, 52 पुगिरहेछ अहिले। अहिले त अब अँध्यारो टाइम, अब बिस्तारै ढलिरहेछ टाइम, त्यसले गर्दा त्यति छैन अहिले। तर दिउँसोको टाइममा चाहिँ
दिउँसो त कहाँ 50-51 नै पुग्छ होला हौ तापक्रम त।
पुगेर आउँछ।
ल, यताबाट त उसको। मेन रोडमा आइपुग्यो। अब यो मेन रोड काट्नुपर्छ। ल, आउनु, आउनु। यसरी काट्नुपर्छ बाटो त। कस्तो स्पिडमा आएको छ गाडीहरू पनि। बाटो काट्नुपर्छ पुरा रन गरेर। त्यहाँदेखि अब कोठातिर लाग्नु पर्यो साथीहरू। गाडी कस्तो स्पिडमा छ, आफ्नो ज्यानको पनि ख्याल गर्नुपर्छ बाटो काट्दाखेरि, त्यसै पायो त्यसरी काट्नु हुँदैन है। गाह्रो पो छ त हौ बाटो काट्नु। ल, अब काट्यो बाटो पनि। अब यसो अब यताबाट उ गर्दै जानुपर्छ। त्यहाँनिर त कस्तो भिड भएको छ टिक्कामा, चिकन टिक्कामा।
चिकन टिक्का त्यहाँ त यो होटल हो।
हो।
स्पेसल।
यहाँको फेमस होटल हो के अरे, मान्छेहरूको निकै उ लागिरहेछ।
त्यही त नि, यहाँ त कसरी हुन्छ मान्छे त?
कसरी मान्छे बसिरहेछ है, मिठै छ होला खाना अब त्यही त।
एक दिन हामी पनि आउनुपर्छ खानालाई।
एक दिन आएर
मरि लाउनु के छ र?
चिकन टिक्काको टेस्ट लिनुपर्ने भएको छ है। अब बसाइको एउटा लामो हो, हरेक किसिमको।
कुवेती खानाहरू त अब हामीले कति खायो कति खायो है, अब स्कुलमा कति आउँदो रहेछ है। स्कुलमा त अब के हो के हो खानाको नामै नचिन्नेहरू नचिन्ने।
हरेक किसिमको खानाहरूको टेस्ट त लिइसकेको हो। तैपनि अब छुट्टीको टाइमको टेस्ट अलग्गै हुन्छ फेरि।
अनि
त्यो टेस्ट चाहिँ लिन अलिक बाँकी नै छ।
लिनुपर्छ। यता एचएम छ, एचएम सोरुम है।
रासा पनि
रासा अगाडि।
क्यारीको कफी।
साइडमा स्टारबक्स छ यहाँ, स्टारबक्स। के गर्ने साथीहरू, यस्तै छ। दुई दिनको जिन्दगी हाँसो मजा गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, इन्जोय लिनुपर्छ होइन। कति दुःख गर्ने हो, खेल्ने पनि भएन। ल हेर, साँझ चाहिँ झिल्मी चाहिँ यता केएफसी। ठिक छ, होस्।
एचएममा पनि अहिले अफर हो।
एचएम पनि अफर छ। एचएम पनि 70% अफ छ नि। यो चाहिँ सेन्टर पोइन्ट है। अहिले पनि सबैको छ क्या, मेड फर ईदको अरे, ईदको लागि पुरा अफर छ क्या अहिले है। ईद छ नि अहिले, ईद चल्दैछ नि, बग्री ईद, त्यही भएर बग्री ईदको लागि अफर चल्दैछ है। अस्ति हामी गएको थियो होइन डिएक्सन दलाल।
यो पब्लिक बस हो सर, यो अगाडि गइरहेको छ। यो दुईवटा पब्लिक बस हो, सिटी बस र अर्को केजिएल हो। डबल गेट छ।
ए, आजको हामी दुईजनाको लुक्स यस्तो छ है। म त पुरा इन्डियन हो, के अरे सिरबानी लगाएको छ, कस्तो देखेको छ यसो भनिदिनु न।
रमाइलो छ, ठिक छ। स्वागतै छ नि सर।
यो फेरि बिचरा, यो फेरि बिचरा के अरे हाम्रो भाइले ल्याइदिएको क्या, भाइ नेपाल गएको थियो, भाइको चिन हो यो बिचरा। लौ दाइ ल्याएर दिएको है भाइलाई धेरै धेरै धन्यवाद, मेरो भाइलाई, मेरो बम भाइलाई है।
लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला है। तपाईँको आइरहेको छ।
बम भाइको चिन हो कि बिचरा, बम भाइलाई लौ दाइ भनेर ल्याइदिएको नि बिचरा।
हामीले गफ साथीहरू छ। अहिले चाहिँ अलग ठाउँमा योगदान गरिरहनु भएको छ है। पहिला त हामी एउटै स्टाफ हो।
फेरि ल्याउन पनि भयो, नापेर ल्याएको कि। ओ तल माथि सबै ठिक क्या। ल। भाइले भेट्नु। के छ हालखबर? सन्चै आरामै? सब ठिक छ नि? खोइ त, खोइ त यहाँको बुढो।
ऊ त फ्री हुन्छ, कता खाएकै।
सब ठिक छ नि?
ठिक छ त एकदम।
ल, अब हामी चाहिँ घरतिर फर्किँदै हो। पुरा यहाँ सिग्नलनिर आइपुगेछ। ए, हाम्रो साथी त साइडमा छ। अब घुमफिर गर्ने हामी दुईजना हो। सी साइड घुमेर। आजको बग्री त हामीले मजाले मनायो नि है।
आजको बग्री रमाइलो हो, एउटा सी साइड गइयो।
हो।
त्यहाँ चाहिँ तकरिबन 200, 2000को आसपासमा रहेछ त्यहाँ।
अब यसरी काट्नुपर्छ बाटो त, बाटो काट्नुपर्छ डराइ डराइ। सानोको पनि। ओ, ल।
रमाइलो हो आजको छुट्टीको दिन।
हो।
किन भन्दा छुट्टी त भइरहेको छ नि हाम्रो।
स्कुलको टाइम हो, अहिले छुट्टी भइसकेको
साँच्चै।
छ, प्लस आफ्नो टाइम पनि छ, बट अब के गर्नु, एक्सपिरियन्स बढी बढी भइरहेको छैन हाम्रो, अब बिस्तारै बढ्दै जाँदाखेरि।
खासै भ्लग बनाउने अब एक्सपिरियन्स त छैन, हामी सिक्दै हो है, सिक्दैछु अलिअलि, सिक्दै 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 अलिकति अगाडि बढ्ने पो हो त, एकैचोटि कहाँ जाने छ त है, बिस्तारै बिस्तारै
बिस्तारै आफ्नो यही नै हो, सबैले सिक्ने सिकेर नै जाने नै हो, सुरुमै परेर नै सिकेको हुन्छ।
हुन्छ। तर साथीभाइहरूले चाहिँ माया गरिदिनु पऱ्यो, साथ सपोर्ट गरिदिनु पऱ्यो है। अब चाहिँ पैसा हाल्नुपर्छ है, पैसा हाल्नु जानुपर्छ।
कसको पैसा? ए।
घर पठाउने क्या, अब त्यही अलमुलोमा जानु पऱ्यो। यो चाहिँ ल, अब चाहिँ हामी चाहिँ विशेष काममा पैसा पठाउने, अब फेरि मेन काम पैसा पठाउनु चाहिँ।
विशेष हामीले रमाइलो एरियामा आइपुगेका छौँ हामी अहिले। यहाँ एक हिसाबले यहाँको टुरिस्ट एरिया जस्तै एरिया लोकेसन हो। यहाँ हरेक कन्ट्रीको मान्छेहरू आउँछ होइन। एक हिसाबले यस्तो तरिकाको मिलाइसकिन्छ होला। अनि
ल, पैसा हाल्न जानुपर्छ पहिला। त्यहाँ त्यो अल जजिलमा जाँदा त्यहाँ सोधौँ त। बोलो, हाई कर दो।
ए, हाम्रो यता पनि फर्किरहेछ क्यामेरा। ल ठिक छ, ठिक छ, यो पनि ठिकै हो। रमाइलो छ आजको दिन, ईदको दोस्रो दिन हो आज। विशेष गरी ईदको दिन निस्किँदैन मान्छेहरू बाहिर। आज दोस्रो दिन अलमोस्ट बाहिर इन्जोय गरेर सपिङको लागि निस्किन्छ है। त्यही भएर पनि आज प्रायः यो एरियामा त गाउँमा जहिले पनि त्यसै नै हो। त्यसै पनि ईद पऱ्यो हुनाले यहाँको फेस्टिभलको हिसाबले दोस्रो ठुलो चाड हो। त्यही भएर
त्यही त, हाम्रो नेपालको दसैँ तिहार जस्तो हो क्या।
दोस्रो ठुलो चाड हो। त्यही भएर यहाँ हरेक किसिमको सपिङहरू मान्छेले खर्च गर्ने एउटा मौका पाउँछ क्या अहिले। किन भन्दाखेरि सानो बच्चाहरूले पनि मान्दैन, होइन मलाई यस्तो चाहियो भन्छ होइन।
हो।
त्यसरी फेस्टिभलमा अब खानपिनको पनि त्यस्तै हुन्छ होइन। त्यसै कुवेतीहरूलाई के को कमी छ र हामी बाहिरको मात्रै हो, यसमा पनि रेट छैन होला।
कति छ? ल साथीहरू, आज कामहरू सिद्धियो है। अब मैले हिजोको भ्लगमा चाहिँ सेलरी आएको देखाएको थियो भने आजको भ्लगमा चाहिँ आएको सेलरी घर पठाइदियो। त्यही हो, अब विदेशमा सेलरी आयो भन्ने मात्र हो, आफ्नो साथमा हुँदै हुँदैन, आउनु बित्तिकै घरतिर पठाउनु परिहाल्छ है।
यस।
अब घर नपठाउनु पनि कसरी नपठाउने। अब उहाँ घरमा बुढी बालबच्चा चाहिँ कहिले पैसा आउला र खाम्ला भनेर मुख आँ गरेर बसिरहेको हुन्छ। गर्दाखेरि त अब विदेशीको जिन्दगी त्यस्तै हो क्या, महिनाभरि दुःख गऱ्यो, सेलेरी आयो भने एकछिन रमाउने हो, त्यहाँबाट आएको भोलिपल्ट त घर पठाइहाल्नुपर्छ, आफ्नो साथमा केही पनि हुँदैन, त्यही खाली हात लिएर बस्ने।
घर सम्झी याद फेरि घरको घरको याद बस्ने।
त्यही हो अनि सम्झिने पानी छम्किने त्यस्तै छ। आज ए पैसा पनि पठाइहाल्यो के अरे, त्यही हो आजको विशेष कामहरू भनेको। अब हाम्रो सपिङ पनि भइहाल्यो, पैसा पनि पठाइहाल्यो है, ईद मुबारक पनि गरिसक्यो है। त्यस्तै छ हालत परदेशीको जिन्दगी। अनि खिरीको ब्याग हो यो त।
मलाई झर्ने नहेर भए पनि नजर त्यतै गइहाल्ने बन्दीपुरे सोल्टिनी बेल्ले छ्याब। अरे क्या? सुपर हिट भयो मेरो साथीमा।
हामी चाहिँ
ल, मेरो नाच कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
साह्रै मलाई दामी लाग्यो है।
कस्तो गाडीको प्लेट नम्बर यहाँ पछि छ।
कतै कतै बिजाएर नेपाल सम्झेर
अनि यस्तो नाच आउँछ। ल साथीहरू, आज रमाइलो गरेँ। धेरै रुखमुनि यसरी। साथी, गर्मी मौसम छ है, पानी चाहिँ मजाले पिउनु है, माथि पानी चाहिँ। यो बसेर बिचरा झन् गाडी। Hello, come, come. You want YouTube? यो चाहिँ के अरे, पानी जाने पुल हो, आकाश पुल भनौँ न। यो भित्रभित्र पुरै एसी छ, लिफ्ट छ। अगाडि अगाडि हाम्रो अमरसर जाँदैछ। ल हेरौँ, नयाँ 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 बिल्डिङ बनाउँदै हो नि त, कति अग्लो, उहाँ माथि गर्छ। यस्तो गरी बनाउँछ यहाँ बिल्डिङहरू। कति तल छ यो बिल्डिङ हो नि त, त्यो माथि त्यो मेसिनले पुरै लगाउँछ। ल साथीहरू, अब हाम्रो घुमफिर पनि सक्यो। अब फेरि समयमा कोठामा जानुपर्छ। अब गएर नुहाउनु पर्यो है, पसिना पसिना नुहाउनु पर्यो, खान पर्यो, सुत्नु पर्यो, फेरि भोलि ड्युटी जानु पर्यो है। हस्, विशेष गरी त आफ्नो ड्युटी हो नि, ड्युटीलाई टाइम दिनु पर्यो नि। त्यही भएर टाइम पनि सक्यो। अब जाउँ अब। अब हामी छिटो भएर छिटो कोठामा गएर कोठातिर भेटौँ ल, कोठातिर बन्द गरौँ, यो समाप्त गर्नु पर्ला यो भ्लग है, अहिले चाहिँ बन्द ल। ल, बाई।
Bye. Good night, see you.
ल साथीहरू, घुमफिर गरेर पनि कोठामा आइपुग्यो। आजको भ्लग यहीँ इन्ड गर्छु है।
एकदम ठाउँमा आइपुग्यो है।
ल, कोठामा आइपुग्यो। अब भिडियो पुरै हेरिदिनु होला र भिडियो हेरेर मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है साथीहरू। ल।
सब हानिदिनु होला।
सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। त्यति भन्दै आजको भिडियो यहाँ समाप्त गर्न चाहन्छु। बाई बाई, टेक केयर साथीहरू।